हेलो एभ्रिवान, र आज हामी चाहिँ अल्डिहाइड र किटोन्सको पास्ट इयर क्वेसन्सहरू चाहिँ डिस्कस गर्न गइरहेका छौँ। र फर्स्टमा हामीलाई क्वेसन नम्बर 2 मा दिएको छ, carbonyl compound A gives both Tollens and iodoform test positively, identify A भन्यो है। जस्तो कार्बोनाइल कम्पाउन्ड भनेपछि कि त हाम्रो अल्डिहाइड अथवा किटोन हुनु पर्यो। र टलेन्स टेस्ट दिने भनेको फेरि कसले मात्र हो भन्दाखेरि अल्डिहाइडले मात्र हो है। र आयोडोफर्म टेस्ट दिनलाई कस्तो हुनुपर्छ भन्दाखेरि मिथाइल किटो ग्रुप हुनुपर्छ। जस्तो यसमा चाहिँ यति methyl keto group, CO group यो चाहिँ हुनुपर्छ। त्यही भएर अल्डिहाइड पनि हुनु पर्यो, त्यसमा चाहिँ मिथाइल किटो पनि ग्रुप हुनु पर्यो भनेपछि CH3CHO भनेपछि यो this is हाम्रो के मात्र भयो, इथानल भयो है। त्यही भएर इथानलले बोथ हाम्रो आयोडोफर्म टेस्ट पनि दिन्छ र यसले टलेन्स टेस्ट पनि दिनुभयो। टलेन्स भनेको सबै अल्डिहाइडले दिने कुरा भइहाल्यो। त्यही भएर ए मतलब is equals to हाम्रो के रहेछ, इथानल रहेछ, बुझ्नु पर्यो। नम्बर डबल आईमा हामीलाई दिएको छ, how does the compound A reacts with dilute NaOH। जस्तो CH3CHO छ, डाइल्युट एनएओएच भन्ने बित्तिकै यो हाम्रो यो अल्फा हाइड्रोजन भएको अल्डिहाइड र किटोनले दिने डाइल्युट एनएओएचसँग टेस्ट भनेको अल्डोल कन्डेन्सेसन हो, जहाँ चाहिँ हाम्रो के हुन्छ, दुईटा मोलिक्युल अफ this aldehyde अथवा ketone having this alpha hydrogen भएको चाहिँ के हुन्छ, कन्डेन्स हुन्छ इन प्रेजेन्स अफ डाइल्युट एनएओएचमा, बनाउँछ हाम्रो बिटा हाइड्रोक्सी अल्डिहाइड र किटोन बनाउँछ। जस्तो बिटा हाइड्रोक्सी अल्डिहाइड किटोन कसरी बनाउने भन्दाखेरि जुन हाम्रो CH3CHO छ, यहाँको एच चाहिँ यो ओसँग ल्याएर जोडाइदिने, ओएच बन्छ यसरी CH3CHOH बन्छ। अनि यो बाँकीको CH2लाई चाहिँ यहाँ यो सिएचसँग लगेर जोडिदिने, CH2CHO भयो है। This is हाम्रो के भयो, यो फङ्सनल ग्रुपदेखिको यो भनेको यो अल्फा हाइड्रोजन हुन्छ, यो बिटा हाइड्रोजन हुन्छ, त्यही भएर यसलाई बिटा हाइड्रोक्सी अल्डिहाइड भन्छ। त्यसलाई चाहिँ हाम्रो कमनली कल्ड अल्डोल पनि भनेर हुन्छ। र यसको नाम हेऱ्यो भने 1 पोजिसन, 2 पोजिसन, 3मा चाहिँ हाइड्रोक्सी छ, त्यही भएर 3 हाइड्रोक्सी, 3 हाइड्रोक्सी भन्दा नि हुन्छ अथवा बिटा हाइड्रोक्सी भन्दा नि हुन्छ। र हाम्रो कतिवटा कार्बन छ, 1 2 3 4, 4 छ भने ब्युटानल भयो यसरी। त्यही भएर दिस इथानललाई चाहिँ हामीले डाइल्युट एनएओएचसँग ट्रिट गर्दाखेरि चाहिँ अल्डोल कन्डेन्सेसन भएर 3 hydroxy butanol is form भनेर हामीले लेख्नु पर्यो। अब अर्को थर्डमा हाम्रो दिएको छ, write the chemical reaction when compound A reacts with HCN followed by hydrolysis भनेको। जस्तो CH3CHO भयो, यो अल्डिहाइडमा हामीले एडिसन रियाक्सन पढ्छौँ। एचसिएनको एडिसन हुँदाखेरि यो जस्तो यो पोजिटिभ नेगेटिभ, यो चाहिँ जस्तो यो हाम्रो कार्बन भनेको के हुन्छ भन्दाखेरि पोजिटिभ हुन्छ। त्यही भएर जस्तो यो सिएन माइनसवाला चाहिँ यहाँ जान्छ भने एच प्लस चाहिँ ओसँग गएर ओएच बन्छ यसरी। सेम अघिको जस्तो सी यहाँ चाहिँ ओसँग एच गयो, सिएचओएच भयो, अनि यो सीसँग अब के आयो, सिएन आयो यसरी। यसलाई हाम्रो साइनोहाइड्रिन भन्छ। अल्डिहाइड किटोनमा चाहिँ एचसिएन गरेर एडिसन भयो भने त्यसलाई साइनोहाइड्रिन भन्छ। जब यसलाई चाहिँ हामीले हाइड्रोलाइसिस गर्छौँ, हाइड्रोलाइसिस गर्दा एसिडिक कम्प्लिट हाइड्रोलाइसिस हुँदाखेरि सिएन चाहिँ केमा चेन्ज हुन्छ भन्दाखेरि CH3CHOH भइहाल्यो, सिओओएच कार्बोक्साइल ग्रुपमा चाहिँ यसरी चाहिँ चेन्ज हुन्छ र हाम्रो बन्छ यसरी यो कार्बोक्साइलिक एसिड बन्यो, तिनवटा कार्बन भएको प्रोपानोइक एसिड भयो र प्रोपानोइक एसिडको यहाँ चाहिँ ओएच आएको छ, सेकेन्ड कार्बनमा चाहिँ हाइड्रोक्सी आएको छ, त्यही भएर 2 hydroxy propanoic acid is form भनेर हामीले लेख्नु पर्यो है। र सिक्समा हामीलाई सोधेको रहेछ, acetone is first member of ketone that belongs to carbonyl compound, draw the structural formula and IUPAC name of acetone भनिरहेको छ। जस्तो पहिला हामीले किटोन बनाउनु पर्यो, किटोनको फङ्सनल ग्रुप सिओ हो, यसको दायाँ बायाँ चाहिँ कार्बन हुनुपर्छ। त्यही भएर first member of carbon minimum नै एउटा कार्बन त हामीले राख्नै पर्ने हुन्छ किटोन बनाउनुलाई। त्यही भएर फर्स्ट मेम्बर अफ किटोन भनेकै तिनवटा कार्बनको हुन्छ र यसमा हाइड्रोजन ब्यालेन्स गर्दा तिनवटा भयो, यहाँ तिनवटा भयो यसरी। This is हाम्रो प्रोप्यानोन है, तिनवटा कार्बन छ, प्रो कार्बन कार्बनमा सिङ्गल बोन्ड छ, एन भयो, अनि किटोन भएर ओएन प्रोप्यानोन भन्छ र यसको कमन नाम चाहिँ एसिटोन हुन्छ। त्यही भएर this is हाम्रो स्ट्रक्चरलै फर्मुला लेख्नु भनेपछि यसरी हाइड्रोजनको नि यसरी बोन्ड देखाइदिने, स्ट्रक्चरलमा हामीले सबै बोन्ड देखाउनु पर्ने हुन्छ। यसरी हाइड्रोजन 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 राख्ने, which is हाम्रो के भयो, एसिटोन। एसिटोनको आइयुपिएसी नेम is प्रोप्यानोन भयो। अब हामीले सेकेन्डको गर्छौँ। सेकेन्डमा हाम्रो के भनेछ, give a chemical reaction to show acetone contain carbonyl group। मतलब यो कार्बोनाइल ग्रुप भनेको हाम्रो अल्डिहाइड र किटोनलाई हामीले कलेक्टिभली कार्बोनाइल ग्रुप भन्छ। जस्तो अल्डिहाइडमा चाहिँ हाम्रो सिएचओ हुन्छ भने, आरसिएचओ हुन्छ भने किटोनमा चाहिँ के हुन्छ, सिओ हुन्छ कि यसरी।
RCOR हुन्छ। यसरी यो दुवैमा चाहिँ के हुन्छ? कार्बोनाइल ग्रुप हुन्छ। त्यही भएर अल्डिहाइड किटोनलाई हामीले कलेक्टिभली कार्बोनाइल कम्पाउन्ड भन्छौँ। र अल्डिहाइड र किटोनमा कार्बोनाइल ग्रुप छ भनेर प्रुभ गर्नको लागि चाहिँ जुन हामीले टेस्ट गर्छौँ, त्यसलाई भन्छ 2,4-DNP test भन्छ। जस्तो हामीले एसिटोनकै कुरा गर्दाखेरि जब हामीले एसिटोनलाई चाहिँ 2,4-DNP भन्छ, त्यो भनेको NH2 NH अनि एनएचसँग यसरी फिनाइल ग्रुप ल्याएर जोडिदिने, अनि यो 2 पोजिसन र 4 पोजिसनमा नाइट्रो राख्ने। यसलाई भन्छ 2,4 dinitro phenyl hydrazine भन्छ है। जब हामीले अल्डिहाइड र किटोनलाई चाहिँ 2,4-DNPH मतलब 2,4 डाइनाइट्रोफिनाइल हाइड्राजिनसँग ल्याएर चाहिँ वार्म गर्छौँ, तब चाहिँ यहाँबाट चाहिँ के बन्छ भन्दाखेरि येल्लो अरेन्ज कलरको चाहिँ हाम्रो प्रेसिपिटेट बन्छ। त्यसलाई भन्छ 2,4 डाइनाइट्रोफिनाइल हाइड्राजोन भनेर हुन्छ। त्यही भएर यो रियाक्सनले हामीलाई के सो गर्छ भन्दाखेरि एसिटोनमा चाहिँ कार्बोनाइल ग्रुप रहेछ भनेर प्रुभ गर्छ। जसको लागि हामीले रियाक्सन लेख्नलाई चाहिँ के गर्छौँ भन्दाखेरि यो CH3, मैले CH3 माथि लेखेँ, अनि CO, यो एसिटोन भयो। यसमा चाहिँ अब मैले हाइड्राजिन लेख्दाखेरि के गर्छु? H2N है, NH2लाई H2N अनि NH अनि यसरी ल फिनाइल ग्रुप यसरी जोड्ने, अनि 2 र 4 पोजिसनमा यसरी NO2 राखेर वार्म गर्छौँ। जब यहाँबाट चाहिँ यसरी वाटर मलिकुल निस्किन्छ, यताबाट ओ, यताबाट एच, H2 निस्किन्छ, अनि चाहिँ माथि गएर कन्डेन्स हुन्छ। यसरी CH3 CH3, यो डबल बोन्डसँग चाहिँ अब यो एन चाहिँ डबल बोन्ड हुन आउँछ, अनि एनएच पछाडि जस्तो छ त्यस्तै लगाएर बनाइराखिदिने है। सेकेन्ड पोजिसन अनि फोर पोजिसनमा नाइट्रो राख्ने। यहाँबाट चाहिँ के आउँछ? Yellow orange or red PPT of 2,4 dinitrophenyl hydrazone। र हाम्रो एसिटोनबाट बनाएको भएर यसको नाम चाहिँ के हुन्छ? एसिटोन 2,4 dinitrophenyl hydrazone चाहिँ बन्छ भनेर हामीले लेख्नु पर्यो है। अब थर्डमा हाम्रो के सोधेछ भन्दाखेरि कन्भर्ट एसिटोन इन्टु, एसिटोन भनेको CH3 CO CH3, यसलाई चाहिँ के बनाउनु पर्यो हामीले? 2 hydroxy 2 methyl propanoic acid बनाउनु। पहिला प्रोपानोइक एसिड बनाउने, मिथ इथ प्रोपानोइक एसिड भनेपछि COOH राख्नु पर्यो र 2 पोजिसनमा हाइड्रोक्सी, 2 पोजिसनमा के राख्ने हामीले? मिथाइल राख्ने यसरी, अनि बाँकी चाहिँ हामीले हाइड्रोजन भर्ने। यसमा तिनवटा चाहियो, यसलाई चाहिएन, यो बनाउनु पर्यो। भनेपछि यसको लागि हामीले यदि एक्स्ट्रा COH ल्याउनु पर्यो भने जुन अघि हामीले HCN वाला एड गरेको थियो, यसमा पनि त्यही गरिदिने। यो हुन्छ CH3, यो एच चाहिँ ओसँग गएर OH हुन्छ, अनि यो CH3 तल मैले लेखेँ, अनि CN चाहिँ कहाँ गएर एड हुन्छ? कार्बनमा गएर एड हुन्छ। जब हामीले यसलाई के गरिदिन्छौँ? हाइड्रोलाइसिस गरिदिन्छौँ। कम्प्लिट हाइड्रोलाइसिस गर्दाखेरि CN चाहिँ केमा चेन्ज हुन्छ? COOH मा चेन्ज हुन्छ। अनि हाम्रो यो OH भयो, CH3 भयो, CN चाहिँ केमा चेन्ज भयो? यसरी COOH। यसरी हाम्रो के भन्यो? 2 hydroxy 2 methyl propanoic acid भन्यो। ल, अब अर्को हाम्रो आइभीमा सोधेको छ, how do prepare acetone from 2,2 dichloropropane भनिरहेको छ। पहिला प्रोपेन बनाउने, यसरी मिथ इथ प्रोप बनाउने र 2 पोजिसनमै के राख्ने? दुईटा क्लोरिन राख्ने, 2,2 डाइक्लोरोप्रोपेन भयो। यसलाई हामीले किटोनको प्रिपेरेसनमा पढ्छौँ यो, जसमा चाहिँ हाम्रो यो डाइक्लोरो अल्केनमा चाहिँ अब सपोज यसलाई चाहिँ हामीले हाइड्रोलाइसिस गऱ्यौँ, लाइममा राखेर चाहिँ हिट गर्यो, बोइल गर्यो भने चाहिँ यो हाइड्रोलाइसिस हुन्छ। हाइड्रोलाइसिस हुने बित्तिकै के हुन्छ? हेलोजनको ठाउँमा चाहिँ यसरी हाइड्रोक्सिल ग्रुप आउँछ। यसरी हाइड्रोक्सी ग्रुप चाहिँ अनस्टेबल हुन्छ र हाई टेम्परेचरमा चाहिँ यहाँबाट चाहिँ वाटर रिमुभ हुन्छ। यहाँबाट OH, यहाँबाट एच रिमुभ भयो, अनि बन्यो के? CH3 C11O CH3। यसरी चाहिँ हाम्रो के भन्छ? एसिटोन भन्छ। यो लेख्न सक्ने भयो। अर्को हामीलाई point out the major use of acetone भनिरहेको छ। एसिटोन चाहिँ हामीले एज अ अर्ग्यानिक सल्भेन्टको रूपमा युज गर्छ। अझ नेल पोलिस रिमुभरको रूपमा चाहिँ एसिटोन चाहिँ युज गरिरहेको हुन्छ। 9मा हामीलाई दिएको छ a carbonyl compound M which is use as nail polish remover भनिरहेछ। ठ्याक्कै नेल पोलिस रिमुभर भन्नु बित्तिकै यो एसिटोनको कुरा गरेछ भनेर बुझ्नु पर्यो। अथवा the compound M contains 3 carbon atom which undergo iodoform test भनिरहेको छ। जस्तो आयोडोफर्म टेस्ट हुनलाई चाहिँ के हुनैपर्छ? फर्स्टमा CH3, सेकेन्डमा यो CO हुनैपर्छ, अनि तिनवटा कार्बन भनेपछि यो त के भयो? CH3 हुनु पर्यो। यसरी चाहिँ एसिटोनसँगै दुइटै कुरा मिल्यो। जस्तो युजेसबाट पनि यो एसिटोन नै भन्ने थाहा भयो। अर्को तिनवटा कार्बन भएको आयोडोफर्म टेस्ट दिनलाई चाहिँ यो CH3CO group हुनुपर्छ यसरी। त्यही भएर एम is के हुनु पर्यो हाम्रो? एसिटोन अथवा प्रोप्यानोन भयो। Write down the chemical reaction for preparation of M भनिरहेछ। अब यमको प्रिपेरेसन हाम्रो त किटोन बनाउने त एउटा बेस्ट वे भनेको हाम्रो के हो? सेकेन्डरी अल्कोहललाई अक्सिडेसन गरिदिने हो। यसरी प्रोपेन टुओललाई हामीले अक्सिडेसन गरिदिन्छौँ using normal oxidizing agent K2Cr2O7 H प्लसमा राख्यो भने के भन्छ? यसरी CH3CO CH3 भन्छ, प्रोप्यानोन बन्यो अथवा एसिटोन बन्यो यसरी। अब अर्को हामीलाई सोधेछ how is M converted to propane भनिरहेको छ। जस्तो एम भनेको CH3CO CH3 भयो, यसलाई चाहिँ हामीले के गर्नु पर्यो? CH3 CH2 CH3 propane बनाउनु पर्यो भने यो सिओ ग्रुपलाई CH2मा हामीले यसलाई रिडक्सन गर्ने हो। यो रिडक्सन गर्ने भनेको कहाँबाट गर्छौँ हामीले? वुल्फ किस्नर अथवा क्लेमेन्सन रिडक्सन गर्न सकिन्छ। जस्तो ZnHg in presence of conc HCl राख्यो भने यहाँबाट के हुन्छ? यो सिओ ग्रुप चाहिँ CH2मा चाहिँ रिड्युस हुन्छ। इजिली हामीले वान स्टेपमा गर्न सक्ने भयो। र आइबीमा हामीलाई सोधेको छ, predict the final product when M is heated with CH3 MgI in presence of dry ether followed by hydrolysis भन्यो। जस्तो हाम्रो यो रियाक्सन पनि हामीले अल्कोहलको प्रिपेरेसनमा पढेको थियो। ग्रिग्नार्ड रिएजेन्टसँग चाहिँ हामीले अल्डिहाइड किटोनलाई रियाक्ट गर्दाखेरि डिफ्रेन्ट क्लासेस अफ अल्कोहल बन्छ भन्ने थियो। जस्तो हामीले किटोन ल्यायो भने चाहिँ टर्सरी अल्कोहल बन्छ भन्ने थाहा छ। जस्तो CH3 CO CH3 छ एसिटोन, यसमा चाहिँ हामीले CH3 MgI राख्नु पर्यो। मिथाइल म्याग्नेसियम आयोडाइड राख्दाखेरि के हुन्छ हाम्रो? सेम यो मेटलमा पोजिटिभ चार्ज आउँछ, यसमा नेगेटिभ आउँछ। नेगेटिभ जहिले पनि यो सिओ वाला कार्बनमा जान्छ भने पोजिटिभ वाला चाहिँ अक्सिजनसँग जान्छ यसरी। अनि बन्छ CH3 सिओसँग चाहिँ एमजिआई आउँछ भने यो CH3सँग चाहिँ यो CH3 सीसँग CH3 आउने भयो। यो CH3 त्यहाँ छँदैछ। जब यसलाई अब हामीले के गर्छौँ? हाइड्रोलाइसिस गर्छौँ। हाइड्रोलाइसिस भनेकै के हो? वाटर चाहिँ एच र ओएचमा टुक्रिने। जस्तो एच चाहिँ ओसँग जान्छ, ओएच बन्छ, यसरी अल्कोहल बन्छ। CH3 sorry COH भयो, यता CH3 छँदैछ, यता CH3 छँदैछ अनि प्लस एमजी र आईमा चाहिँ के जान्छ? यो ओएच जान्छ। अनि हाम्रो यो टर्सरी अल्कोहल बन्यो। टर्सरी अल्कोहल पनि कुन बन्यो भनेर यसको नाम लेख्यो भने तिनवटा कार्बन छ, प्रोपेन भयो, अनि टु पोजिसनमा ओल छ, अल्कोहल प्रोपेन टुओल भयो। यो मिथाइल ग्रुप पनि कतिमै छ? टूमै छ। त्यही भएर टु मिथाइल प्रोपेन टुओल चाहिँ बन्दो रहेछ भनेर बुझ्नु पर्यो। अब फाइभमा हामीलाई सोधेको छ, give a laboratory test for carbonyl compound, जुन चाहिँ हामीले अघि नै 2,4-DNP test गरेको थियो, त्यो चाहिँ दिन सक्ने भयो हामीले है। र नेक्स्टमा रहेको छ 11मा, carbonyl compound X gives iodoform test and can be obtained by oxidation of monohydric alcohol containing 3 carbon atoms भनिरहेको छ। जस्तो आयोडोफर्म टेस्ट दिनको लागि चाहिँ त्यसमा यो मिथाइल किटो ग्रुप हुनैपर्छ यसरी CH3CO group. त्यसपछि चाहिँ यसमा तिनवटा कार्बन छ भनेपछि तिनवटा कार्बन भएको त अल्डिहाइडले आयोडोफर्म दिँदैन, यसमा एच भयो भने इथानलले मात्रै दिने हो। त्यही भएर हाम्रो अर्को पनि यसरी CH3 यो किटोन नै हुनुपर्छ र यो चाहिँ एसिटोन नै हो भनेर थाहा भयो। र which is obtained by oxidation of monohydric alcohol containing 3 carbon atoms भनेको छ। भनेपछि यो एसिटोन कसरी बन्छ भन्दाखेरि यो सेकेन्डरी प्रोपेन टुओल छ नि, यसलाई चाहिँ अक्सिडाइज गर्यो भने हाम्रो के बन्यो? किटोन बन्यो। त्यही भएर हाम्रो यो कम्पाउन्ड एक्स भनेको चाहिँ हाम्रो के नै रहेछ? एसिटोन रहेछ भनेर अब हामीलाई थाहा भयो। त्यही भएर स्ट्रक्चरल फर्मुला भयो। अनि त्यसको सेकेन्डमा यसको functional isomer of X giving IUPAC name भनिरहेको छ। किटोनको फङ्सनल आइसोमर भनेको चाहिँ अल्डिहाइड हुन्छ। अल्डिहाइड फङ्सनल ग्रुप CHO भयो, यसमा अझ दुईटा कार्बन राख्नु पर्यो, यसमा तिनवटा हाइड्रोजन, यसमा दुईटा हाइड्रोजन, यसमा ब्यालेन्स छ। भनेपछि अब मिल्यो कि नै भनेर चेक गरौँ हामीले। कार्बन तिनटै छ, हाइड्रोजन 3 2 5 1 6 भयो, C3H6 हो। अब यो पनि सेम फर्मुला हुनु पर्यो, C3 3 3 6 hydrogen 6 O, मतलब they have same formula but different functional group। यो किटोन भयो, यो अल्डिहाइड भयो। भनेपछि यसको फङ्सनल आइसोमर के रहेछ? प्रोप्यानल रहेछ भनेर हामीलाई थाहा भयो है। यसको आइयुपिएसी नेम यो भइहाल्यो। अब हामीलाई थर्डमा के सोधेछ? How X is prepared from 2,2 dichloropropane भनिरहेछ। एसिटोन बनाउने जुन अघि हामीले गरेको थियो, CH3, यसमा CH Cl Cl अनि CH3, this is 2,2 dichloropropane। जब यसलाई चाहिँ हामीले हाइड्रोलाइसिस गर्छौँ लाइममा राखेर, यसबाट चाहिँ के भन्छ? CH3 CH, यो Cl को ठाउँमा यसरी OH OH आउँछ हाइड्रोलाइसिस गर्दाखेरि। र यहाँबाट चाहिँ जुन यति हाई टेम्परेचरमा हामीले हिट गरेको हुन्छ, यो चाहिँ अब डिकम्पोज भएर यहाँबाट चाहिँ माइनस वाटर निस्कन्छ। वाटर निस्कँदा यहाँबाट एच, यहाँबाट OH, H2O हुने भयो। अनि बाँकी भयो CH3 C11O CH3, यसरी एसिटोन बन्छ यसरी। अब अर्को आइबीमा हामीलाई सोधेको छ, write the reaction for conversion of X into 2 hydroxy 2 methyl propanoic acid। मतलब एसिटोन छ, एसिटोनलाई हामीले के बनाउनु पर्यो? प्रोपानोइक एसिड बनाउने, मिथ इथ प्रोपानोइक एसिड, अनि टूमा हाइड्रोक्सी टूमा मिथाइल, यो अघि नै गराएको जस्तो भइहाल्यो। यसमा तिनवटा हाइड्रोजन भयो। यो बनाउने भनेको हामीले केसँग ट्रिट गर्ने हो? एचसिएनसँग ट्रिट गर्ने। यसमा एचसिएनसँग ट्रिट गर्दाखेरि के भन्छ? CH3, यहाँ OH, यहाँ चाहिँ के भयो? यहाँ CH3 मैले तल राखेँ अनि CN भयो। यसलाई जब हामीले हाइड्रोलाइसिस गर्छौँ, एसिडिक हाइड्रोलाइसिस गर्दाखेरि यो CN चाहिँ के भन्छ? COOH बन्छ। अनि यसरी हाम्रो 2 hydroxy 2 methyl propanoic acid बन्यो। र what is the laboratory test for carbonyl compound भनेछ, जुन चाहिँ हाम्रो 2,4-DNP test गर्छौँ हामीले। 13मा सोधेछ हामीलाई, carbonyl compound M contains Three carbon atoms, it undergoes iodoform test भन्ने बित्तिकै यो एसिटोन भइहाल्यो। Write down the chemical reaction for preparation of M। हामीले अघि अगाडिको क्वेसनमा प्रोपेन टुवलबाट अक्सिडाइज गरेछ। How M is converted to propane, यो पनि हामीले क्लेमेन्सन रिडक्सन गर्यो, अगाडिकै क्वेसन रिपिट भएर रहेछ। अनि यो पनि हाम्रो अघि नै गरे भयो। Laboratory test for carbonyl compound। 15मा सोधेछ, identify the major products, why, and write the molecular geometry भनेको। जस्तो यो मिथानल छ, मिथानल भनेको एचसिएच हो है, अथवा फर्मल्डिहाइड पनि भन्छ। यसलाई हामीले अमोनियासँग राख्यो भने यहाँबाट चाहिँ छुट्टै खालको रियाक्सन हुन्छ, त्यसबाट चाहिँ हाम्रो युरोट्रोपिन बन्छ भनेर सोधिरहेको हुन्छ। यसको स्ट्रक्चर के हुन्छ भन्दाखेरि हेक्जा मिथाइलिन, मिथाइलिन भनेको 2 CH2, hexa भनेको छवटा हुन्छ, अनि टेट्रा अमाइन चारवटा नाइट्रोजन हुन्छ। यसलाई भन्छ युरोट्रोपिन प्लस H2 हुन्छ। यसलाई हाम्रो के पनि भन्दो रहेछ? हेक्जा मिथाइलिन टेट्रा अमाइन। यसको नाम युरोट्रोपिन, कमन नेम चाहिँ। र युरोट्रोपिनको युजेस पनि सोधेको हुन्छ। Urotropin as a antiseptic for urinary tract infection भनेर हामीले आन्सर दिन सक्छौँ। स्ट्रक्चर बनाउँदाखेरि चाहिँ हेक्जामिथाइलिनको हाम्रो यो बुकमा पनि दिएको हुन्छ, जसलाई चाहिँ हामीले यसरी बनाउन सक्छौँ। नाइट्रोजन कार्बन कार्बन राख्ने, अनि नाइट्रोजन नाइट्रोजन, अनि यहाँ यसरी फेरि कार्बन राख्ने यसरी, अनि यस कार्बनमा सबैमा CH2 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 राख्ने, अनि NCH2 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 जोड्यो। के हुन्छ भन्दा एन फेरि यहाँबाट पनि फेरि के हुन्छ? CH2 हुन्छ। फेरि यहाँ के हुन्छ? यसै गरेर अर्को हाम्रो के हुन्छ? फेरि एनसँग के जोडिन्छ? यसरी CH2 जोडिन्छ, अनि योसँग यहाँ जोडिने भयो। त्यसै गरेर है। अब यहाँ पनि अझ हाम्रो के छ? NCH2 NCH2, यसरी हाम्रो चाहिँ छवटा यसरी CH 2 3 4 5 छवटा चाहिँ हेक्जामिथाइलिन भयो, अनि चारवटा चाहिँ हाम्रो के भयो? अमाइन भयो। यसरी हामीले स्ट्रक्चर पनि देखाउन सक्छौँ है। र नम्बर 18मा सोधेछ, an organic compound C3H6O does not give silver mirror with Tollens reagent but give yellow precipitate with NaOH and I2 भनेको NaOH and I2 भनेको आयोडोफर्म टेस्ट भयो। मतलब C3H6O भनेपछि यो के अल्डिहाइड र किटोन हुनु पर्यो। अल्डिहाइड र किटोनमा चाहिँ टलेन्स टेस्ट दिएन भने चाहिँ यो के हुनु पर्यो? किटोन हुनु पर्यो हाम्रो। त्यही भएर यो कम्पाउन्ड चाहिँ किटोन रहेछ भनेर बुझ्नु पर्यो। कार्बन तिनवटा छ, CH3 CO CH3, formula मिल्यो कि नै? कार्बन तिनवटा छ, हाइड्रोजन छवटा छ, अक्सिजन एउटा छ। त्यही भएर यो के रहेछ हाम्रो? प्रोप्यानोन अर यो के रहेछ? एसिटोन। कमन नेम चाहिँ एसिटोन, आइयुपिएसी नेम चाहिँ हाम्रो प्रोप्यानोन भयो। यसमा अब राइट the reaction involve भनेर लेखिरहेको छ। अब हामीले आयोडोफर्म टेस्टको लागि के गर्छौँ? I2 plus एनएओएचसँग राख्दाखेरि हाम्रो के भन्छ? यहाँबाट चाहिँ CHI3 भन्ने हो। यसरी CHI3 iodoform बन्छ, which is कस्तो हुन्छ? येल्लो पिपिटी आउँछ, ह्याभिङ हस्पिटल स्मेलको चाहिँ आयोडोफर्म बन्छ। र यहाँ बाँकी रहेको जुन CH3CO छ, यो चाहिँ CH3COONa है, यो ओएनएसँग आएर जोडिन्छ, CH3COONAसँग जोडिन्छ। अनि प्लस साइड प्रडक्टमा अझ हाम्रो NaI plus H2 पनि हुन्छ। यो चाहिँ हाम्रो आयोडोफर्म टेस्टको चाहिँ रियाक्सन भयो। अनि त्यसै गरी 19मा सोधेछ, an organic compound C3H6O gives orange precipitate with 2,4-DNPH but does not produce silver mirror with Tollens reagent, identify the compound and write the reaction involved भन्यो। जस्तो यहाँ पनि के हो भन्दाखेरि 2,4-DNP test दिने भनेको अल्डिहाइड किटोन दुवैले हो, तर सिल्भर मिरर टेस्ट दिँदैन भने यो किटोन हुनु पर्यो। त्यो भएर किटोन भनेको हाम्रो यो प्रोप्यानोन नै भयो। यसमा फेरि हामीले के गर्छौँ? 2,4-DNPH test चाहिँ गर्छौँ, जहाँ चाहिँ के हुन्छ, यसरी लेख्दाखेरि CH3 CCH3 अनि CO भयो। अनि यसमा चाहिँ हामीले H2NNH, अनि यसमा फिनाइल ग्रुप राख्छौँ। यसको चाहिँ 2 र 4 पोजिसनमा नाइट्रो ग्रुप राख्छौँ। यो 2,4-DNPH भयो। यसबाट चाहिँ यसलाई वार्म गर्दाखेरि यहाँबाट चाहिँ वाटर निस्कन्छ, अनि चाहिँ यसरी कन्डेन्स्ड प्रोडक्ट बन्छ, CH3 CCH3 double bond, अब एन एनएच, अनि उता जे छ जस्ताको तस्तै ल्याएर राख्ने यसरी। यहाँ NO2, यहाँ NO2 आयो। यो चाहिँ हाइड्राजोन बन्यो। हाइड्राजोन पनि एसिटोनबाट बनेको भएर एसिटोन 2,4 डाइनाइट्रो फेनाइल हाइड्राजोन बन्यो। हाइड्राजिनबाट चाहिँ हाइड्राजोन बन्छ भनेर हामीले बुझ्नु पर्यो। अब 20मा सोधेको रहेछ, how is sodium benzoate converted to acetophenone? जस्तो सोडियम बेन्जोएट भनेको पहिला बेन्जोइक एसिड बनाउने। यसो यो बेन्जिनमा COOH आयो भने बेन्जोइक एसिड हुन्छ, त्यो सल्ट बनायो भनेपछि सोडियम बेन्जोएट भयो। सल्ट चाहिँ बेन्जोइक एसिडको सल्ट। यसलाई चाहिँ हामीले के बनाउनु पर्यो? एसिटोफेनोन। एसिटोफेनोन भन्ने के भन्दाखेरि यसरी यो फेनाइल ग्रुप भयो, अनि यो एसिटोफेनोन भयो यसरी है। यो कसरी बनाउन सकिन्छ भनेर हेऱ्यो भने यसमा चाहिँ हामीले यसलाई चाहिँ हामीले सोडा लाइम डिकार्बोजाइलेसन गर्न सक्छौँ है। यहाँबाट चाहिँ के हुन्छ? Na2CO3 out हुन्छ, अनि बेन्जिन मात्र बाँकी रहन्छ।
र बेन्जिनलाई चाहिँ हामीले जस्ट फ्रेडल क्राफ्ट एसाइलेसन गरिदियो भने AlCl3 anhydrous AlCl3 राख्यो भने यहाँ चाहिँ के आउँछ, यसरी एसाइल ग्रुप चाहिँ इन्सर्ट हुन्छ र एसिटोफेनोन बन्छ। अब 21मा दिएछ हामीलाई एन अल्किन ए है। र नेक्स्टमा सोधेको छ 21मा an alkene A undergo ozonolysis to give ethanol and methanol as a major product, identify A and give its IUPAC name भन्ने छ। जस्तो ए भन्ने अल्किन छ, यसलाई हामीले ओजोनोलाइसिस गऱ्यौँ, फर्स्टमा O3सँग ट्रिट गऱ्यौँ, ओजोनाइड बन्छ। अनि यसलाई डिकम्पोज गर्छौँ ZnH2मा। यहाँबाट चाहिँ इथानल भनेको CH3CHO अनि प्लस मिथानल भनेको HCHO बन्छ अरे भन्यो। त्यो चाहिँ हाम्रो ए के हो पत्ता लगाउनु पर्यो। हामीले ओजोनोइड बनाएर गर्दा पनि हुन्छ, नत्र हामीले डाइरेक्ट गर्छौँ भने पनि पाउँछ। किन भन्दाखेरि जस्तो O3 add गर्दाखेरि जुन हाम्रो यो डबल बोन्डेड कार्बन भनेको यो दुईटा डबल बोन्डेड कार्बन हुन्छ, यो जुन अक्सिजन आएको चाहिँ O3बाट आएको हो। जस्तो अर्को चाहिँ हाम्रो एच प्लस साइड प्रोडक्ट हाम्रो H2O2 पनि बनिरहन्छ। तिनवटा अक्सिजन मध्येमा दुईटा चाहिँ डबल बोन्डेड कार्बनमा एड हुन्छ भने एउटा चाहिँ वाटरमा एड भएर H2O2 बन्छ। त्यही भएर हाम्रो अल्किन के हो भनेर छुट्याउनु पऱ्यो भने जहिले पनि यो पहिला यो दुईटा डबल बोन्डेड कार्बन राख्ने, डबल बोन्ड राख्ने, यससँग एउटा जोडिएको छ CH3, यससँग अर्को जोडिएको छ H, भनेपछि यससँग के जोडिएको छ, दुवै HH जोडिएको छ। भनेपछि हाम्रो ए भनेको अल्किन चाहिँ यही रहेछ है, मिथ इथ प्रोपिन रहेछ भनेर हामीले सिधै लेख्न सक्छौँ यसरी है। ए भनेको हाम्रो प्रोपिन रहेछ। जब हामीले यसलाई ओजोनसँग एड गर्छौँ ओजोनोइड बन्छ। ओजोनोइड कसरी बन्छ हामीले अगाडि सिकिसकेको छ, यसरी ओजोनोइड बनाउने। यहाँ चाहिँ हामीले ओ ओ राख्ने, यो ओजोनाइड बन्दाखेरि यो डबल बोन्डेड कार्बन हो, यो वाला कार्बन यो, यो डबल बोन्डेड कार्बन चाहिँ यो हो र यसमा चाहिँ एउटा एच छ, एउटा चाहिँ CH3 जोडिएको छ भने अर्को डबल बोन्डेडमा कार्बनमा चाहिँ दुवै एच छ। यसलाई भन्छ ओजोनोइड भन्छ। र यसलाई जब हामीले ZN in presence of वाटरमा चाहिँ ट्रिट गर्छौँ, यो डिकम्पोज भएर आधा यताबाट आधा यताबाट निस्कन्छ। आधा यताबाट के निस्किनु भयो, जस्तो CH3 छ अनि सी छ, सीसँग एउटा एच जोडिएछ, एउटा चाहिँ अक्सिजन जोडिएछ र यो चारवटा बोन्ड बनाउनले यहाँ चाहिँ डबल बोन्ड हुन्छ। इथानल बन्यो भने बाँकी चाहिँ यहाँ के छ, एच सिएचओ छ यहाँ चाहिँ। अर्को चाहिँ के छ, एच सिएच, यहाँ चाहिँ डबल बोन्ड भयो। यसरी इथानल र मिथानल बनेछ। यसरी हामीले कम्प्लिट रियाक्सन पनि लेख्यो, यसको नाम पनि लेख्यो। अब 23मा हामीलाई सोधेको छ अल्किन ए अन्डरगो ओजोनलाइसिस, सेम यहाँ सोधिरहेछ। एलाई हामीले ओजोनलाइसिस गर्यो, O3 ZnH2 राख्यो, के बन्यो, इथानल भनेको CH3 CHO बन्यो अनि प्रोप्यानोन बन्यो अरे, CH3 CO CH3 ketone बनिरहेछ भने ए के हो भन्ने पत्ता लगाउनु पर्यो। जहिले पनि ए अल्किन कसरी पत्ता लगाउने, यसरी कार्बन कार्बनमा डबल बोन्ड राख्ने, यो दुईटा कार्बन भयो। अब यससँग के जोडिएछ, एउटा CH3, अर्को के जोडिएछ एच। अब यो कार्बनको पालो है, एउटा के सँग जोडिएछ CH3, अर्को पनि केसँग जोडिएछ CH3। अब यसको नाम लेख्नु पर्यो भने के गर्ने, यसरी यो भयो। अब यसमा के गर्नु पर्यो, मिथ इथ प्रोब्युटिन छ, यताबाट काउन्ट गर्नु पर्यो किन मिथाइल ग्रुप यता छ, 1 2 3 4, 4 भनेपछि ब्युट अनि इन छ कुन पोजिसनमा, यो फर्स्ट बोन्ड सेकेन्ड बोन्डमा ब्युट 2 ENE भयो र 2 पोजिसनमा के पनि छ, 2 मिथाइल है, 2 मिथाइल ब्युट 2 ENE भयो। आइपिएसी नेम र ओजोनलाइसिसको अघि जस्तै हामीले गरेर O3सँग ट्रिट गर्ने, बनाउने ओजोनाइड, ओजोनाइड बनाउँदा अक्सिजन सी सी ओ ओ भयो अनि यसमा चाहिँ एउटा एच छ, एउटा CH3 छ, यसमा दुवैमा CH3 CH3 छ। ओजोनाइडलाई ZnH2मा डिकम्पोज गर्दाखेरि यताबाट आउँछ CH3 CHO अनि यताबाट आउँछ CH3 CO CH3। यसरी लेख्ने, CH3 यहाँ सी लेख्ने, यहाँसँग अर्को CH3 छ, यो भयो प्लस H2O2 बन्छ। This is methanol, this is propanone भयो। अब हामीलाई 28मा सोधेको छ स्टार्टिङ फ्रम इथानल, इथानलबाट चाहिँ हामीले इथानल भनेको CH3 CHO भयो, यहाँबाट के बनाउनु पर्यो, 3 हाइड्रोक्सी ब्युटानल। पहिला ब्युटानल बनाउने मिथ इथ प्रो ब्युटानल, 3मा हाइड्रोक्सी राख्ने यसरी, अनि ब्युटानल भनेपछि यसरी अल्डिहाइड बनाउने यसरी है, CH3 CH CH2 CHO भयो। 3 हाइड्रोक्सी भन्ने बित्तिकै यो अल्डोल रियाक्सन भनेर बुझ्ने, यहाँबाट डाइल्युट NaOH अथवा KOH राखिदिने बित्तिकै यो बन्छ।
अल्डोल कन्डेन्सेसन रियाक्सन गराइदिने, अघि हामीले गरेको जस्तो। सेकेन्डमा हामीले के गर्नु पर्यो? मिथानलबाटै CH3CHOबाट के बनाउनु पर्यो? 2 hydroxy propanoic acid. Prop भनेपछि meth eth propanoic acid, COOH बनाउने अनि टूमा हाइड्रोक्सी राखिदिने। यसरी प्रोपानोइक एसिड भयो। CH3 यहाँ सिएचओएच सिओएच। यो रियाक्सन देख्ने बित्तिकै हाम्रो एक्स्ट्रा सिओएच एउटा कार्बन बढी आइरहेछ भने साइनोहाइड्रिन एचसिएनसँग ट्रिट गर्ने भनेर बुझ्ने, जहाँ चाहिँ हाम्रो एच ओसँग गएर ओएच बनाउँछ अनि सिएन चाहिँ कार्बनसँग जोडिन्छ। जब यसलाई चाहिँ हामीले हाइड्रोलाइसिस गर्छौँ, एसिडिक हाइड्रोलाइसिस, यहाँबाट चाहिँ सिएनबाट के आउँछ? सिओओएच आउँछ यसरी। अनि बन्ने भयो 2 हाइड्रोक्सी प्रोपानोइक एसिड बन्ने भयो। 31मा सोधेछ हामीलाई, how is ethanol converted into propanone भनिरहेछ। इथानल भनेको CH3CHO, यसलाई हामीले के बनाउनु पर्यो? प्रोप्यानोन बनाउनु पर्यो। CH3CO CH3 बनाउनु पर्यो। यसलाई चाहिँ हामीले पहिला सेकेन्डरी अल्कोहल गराएर बनाउन सक्छौँ। यसमा चाहिँ एउटा कार्बन एक्स्ट्रा थप्नु छ, त्यही भएर CH3MgBr सँग ट्रिट गऱ्यौँ है। यहाँबाट चाहिँ के हुन्छ? CH3 यो म्याग्नेसियममा प्लस, यो कार्बनमा नेगेटिभ चार्ज आउँछ, पोजिटिभवाला जसले पनि यो अक्सिजनसँग जान्छ अनि OMgBr बन्छ भने यो सीसँग चाहिँ के आएर जोडिन्छ? CH3 आएर जोडिन्छ। जब यसलाई चाहिँ अब हामीले के गर्छौँ? हाइड्रोलाइसिस गर्छौँ। हाइड्रोलाइसिस गर्ने बित्तिकै के हुन्छ? एच र ओएचमा टुक्रिन्छ वाटर र यो ओसँग चाहिँ ओएच एच जान्छ। यसरी ओसँग एच गयो, सेकेन्डरी अल्कोहल बन्यो। अनि एमजिबिआरसँग के गयो? ओएच गएर एमजिओएचबिआर आयो। मतलब प्रोप्यान के बन्यो? टुओल बन्यो। अब प्रोप्यान टुओललाई चाहिँ हामीले अक्सिडाइज गरेँ, सेकेन्डरी अल्कोहललाई चाहिँ अक्सिडेसन गर्छौँ युजिङ K2Cr2O7H+ भने हामीले के भन्छ? This propanone बन्छ भनेर हामीले लेख्न सक्ने भयो। 33मा सोधेछ, starting from propanone how do prepare 2 hydroxy 2 methyl propanoic acid। यो भन्ने बित्तिकै हाम्रो कुन रियाक्सन हो? एचसिएनसँग रियाक्सन गर्ने भनेर बुझ्ने हामीले। जसरी के गर्ने, यसमा सिधै एचसिएन रियाक्ट गरिदियो भने के बन्छ हाम्रो? एच यहाँ जान्छ, सिएन यहाँ जान्छ। यसरी CH3 सिओसँग एच गयो, यो CH3लाई मैले तल लेखेँ, सिएन यहाँ गयो। यसलाई जब हामीले हाइड्रोलाइसिस गरिदिन्छौँ, अब सिएन केमा हाइड्रोलाइसिस हुन्छ? सिएन चाहिँ केमा जान्छ भन्दाखेरि, सरी, यो सिओएच भयो, सिओओएचमा गयो, यो के भयो? CH3 भयो। यसको नाम के भयो? 2 hydroxy 2 methyl propanoic acid भन्यो यसरी हाम्रो है। अब 36मा हामीलाई सोधेछ, write the functional isomer of CH3COCH3। यो पनि हामीले अघि गराइसकेछ। किटोनको फङ्सनल आइसोमर भनेको अल्डिहाइड हुन्छ, तिनवटा कार्बन भएको अल्डिहाइड बनाउने यसरी। This is हाम्रो के भयो? प्रोप्यानल भयो है। Propanol is the functional isomer of this propanone। अब यो दुइटालाई हामीले कसरी फरक छुट्याउने, कसरी डिस्टिङ्ग्विस गर्ने भन्दाखेरि अल्डिहाइडले दिने, किटोनले नदिने टेस्ट गरे पनि भयो, अथवा एसिटोनले दिने, प्रोप्यानोलले नदिने गर्दा पनि भयो। यसमा अब हामीले I2+ एनएचसँग ट्रिट गऱ्यौँ। आइडोफर्म टेस्टमा यसले CHI3 दिन्छ, येल्लो पिपिटी आउँछ भने यसमा आउँदैन भन्दा पनि भयो, अथवा यसले चाहिँ टलेन्स टेस्ट दिन्छ, यसले चाहिँ दिँदैन भन्दा पनि भयो। जुन रियाक्सन लेख्न पनि पायो हामीले। अब हामीलाई 37मा के सोधेको छ? मिथानल र अमोनियाको जुन अघि युरोट्रोपिन बनाएको थियो, त्यो ए भनेको युरोट्रोपिन अथवा हेक्जामिथाइलिन टेट्राअमाइन भयो भनेर हामीले लेख्न सक्ने भयो। अब 40मा हामीलाई सोधेछ, give a balance chemical equation for the ethanol is heated with iodine in aqueous NaOH। मतलब इथानल भनेको CH3COH अनि I2NaOH भनेको कुन रियाक्सन हो? आयोडोफर्म रियाक्सन। आयोडोफर्म टेस्ट दिन्छ कि दिँदैन? दिन्छ। यसले मिथाइल किटो ग्रुप छ भने चाहिँ हाम्रो के बन्छ? आयोडोफर्म भन्ने बित्तिकै CHI3 बन्नु पर्यो। अनि बाँकीको जुन यो एचसिओ छ, एचसिओ चाहिँ केसँग आउँछ? ओएनएसँग आउँछ। यसरी एचसिओओएनए बन्छ, प्लस एनएआई बन्छ, प्लस H2 बन्ने भयो। अब अर्कोमा हामीलाई सोधेछ, propanone is heated with hydrazine NH2 NH2 भयो। यससँग रियाक्ट गर्दाखेरि हाइड्राजिन हाइड्राजोन बन्ने हो। सजिलोको लागि हामीले के लेख्छ? वाटर निकाल्नु पर्ने यसमा, यसबाट अक्सिजन यता गर्ने, NH2मा चाहिँ H2N NH2 लेख्ने अनि यहाँबाट वाटर निकाल्ने अनि बन्छ हाम्रो के? CH3 C CH3 double bond N NH2 भन्छ, which is के भन्दाखेरि हाइड्राजोन भयो है। हाइड्राजोन नि कुन हाइड्राजोन भयो? प्रोप्यानोन हाइड्राजोन हुने भयो।